लुम्बिनी प्रदेश सभा सचिवालय यतिबेला जिल्ला दौडाहामा छ। प्रदेश सभासँग स्थानीय सभाको कानुन निर्माण सम्बन्धी कार्यक्रम लिएर लुम्बिनी प्रदेश सभा सचिवालय जिल्ला दौडाहामा निस्किएको हो। लुम्बिनी प्रदेशका 12 जिल्लामा 12 गाउँपालिकामा सञ्चालन हुने कार्यक्रमका लागि लुम्बिनी प्रदेशका सभामुख तुलबहादुर घरती मगर, उपसभामुख मेनका खाँड केसी, सभा सचिव दुर्लभ कुमार पुन मगर सहित दर्जनभन्दा बढी लुम्बिनी प्रदेश सभा सदस्यहरू जिल्ला दौडाहामा निस्केका हुन्। जिल्ला दौडाहा कार्यक्रम अन्तर्गत आइतबार बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका प्रदेश सभासँग स्थानीय सभाको कानुन निर्माण सम्बन्धी कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रम पश्चात पत्रकार सम्मेलनको आयोजना गरेर सभामुख घरती मगरले लुम्बिनी प्रदेश सभा सचिवालयको आयोजनामा कार्यक्रमका विषयमा विस्तृत जानकारी गराए। उक्त अवसरमा बोल्दै उनले लुम्बिनीका 12वटा जिल्लाका एउटा पालिकालाई छनौट गरेर कार्यक्रम आयोजना गरिने बताए। कानुन निर्माणका लागि सैद्धान्तिक ज्ञान बाँड्नुका साथै प्रयोगात्मक अभ्यासलाई मुख्य प्राथमिकता दिएर कार्यक्रम आयोजना गरिएको उनको भनाइ थियो।
समस्या कस्तो छ भने हामीले संरचना सङ्घीयताको गर्यौं, संरचना हामीले सङ्घीय शासन प्रणालीको ल्यायौँ, हाम्रो सोचहरू अझै पनि एकात्मक भए, हाम्रा सोचहरू अझै पनि एकात्मक पाराका भए। आफूले नपाउँदासम्म अरूलाई गाली गर्ने, आफूले पाइसकेपछि जे पनि गर्ने, यो ट्रेनहरू डरलाग्दो तरिकाले विकास भए। यसले गर्दाखेरि अहिले अप्ठ्यारो भएको छ। तर अहिले पनि हामी के भन्छौँ भने सङ्घीय सरकारलाई छिटो, सङ्घीय संसदका मान्य सामान्य सभामुखज्यूसँग कुरा भइरहेछ, सङ्घीय संसदमा पनि उहाँले पनि त्यसरी मेहनत गरिराख्नु भएको छ, छिटोभन्दा छिटो गरौँ, सङ्घीय ऐन छिटो, सङ्घीय निजामती ऐन छिटो गरौँ, सङ्घीय प्रहरी ऐन चाँडो गरौँ, सङ्घीय हिसाबले सङ्घीय शिक्षा ऐन चाँडोभन्दा चाँडो गरौँ, विद्यालय शिक्षा ऐन अहिलेसम्म आएकै छैन। यी सबै यावत कुराहरू जो छन् अहिले पनि थुप्रै चाहिँ कृषि भूमि सम्बन्धी ऐनहरू बन्ने प्रक्रिया छन्। यी सबै कुराहरू कस्तो छन् भन्दा माथि नै अड्किएका छन्। त्यसले गर्दा एक खालको कस्तो छ भने हामी सङ्घीय शासन प्रणालीमा जाँदा हाम्रा कैयौँ सोचमा आएका जटिलताहरूले गर्दाखेरि हामीले संरचनागत समस्याहरू आइपरेका छन्। यसलाई हामीले माथिबाटै हल गर्नुपर्छ, तलबाट हल गरेर हुँदैन। वडा अहिले हामी यहाँ कुराकानी सुनिरहँदा हामीलाई कस्तो लाग्यो भने नि छलफलमा खासै अभ्यास नभएको अनुभूति भयो क्या हामीलाई। मतलब गाउँ सभाको सदस्यहरू, कार्यपालिकाको सदस्यहरू खासै छलफलमा अभ्यस्त भएको देखिएन कि, किनकि उहाँहरूले अध्यक्ष र उपाध्यक्षलाई विश्वास गरेर, आफ्नो वडा अध्यक्षलाई विश्वास गरेर, कार्यपालिकालाई नै विश्वास गरेर कार्यपालिकाले जे पास गरिरहेको छ त्यो जस्ता तस्तै गाउँसभाबाट पारित गरिदिने अभ्यास भएको हुनाले उहाँहरू खासै छलफलमा पनि भाग नलिएको जस्तो होइन। जे छ ठिक छ, राम्रै ल्याएछन् होइन, आफ्नै नेताले राम्रै ल्याएछन् भनिसके, अब त्यही ठिक छ, त्यही पास गरिदिने। अब यस्तो यस्तो व्यवहारिक सोचाइहरूले पनि स्थानीय त आफै पनि आफै चलिरहेको पनि देखिन्छ। तर फेरि हाम्रो प्रदेश सभामा त्यस्तो हुँदैन। प्रदेश सभा भनेको कस्तो छ भने स्पेसल्ली अब।
कार्यक्रममा प्रयोगात्मक रूपमा विधेयक पेश गर्ने, विधेयकमाथि दफावार छलफल, विषयगत समितिमा छलफल, फेरि सभामा पेश गर्ने र सभाबाट पारित गर्ने प्रक्रियाका विषयमा सिकाउनेछौँ। सभामुख घरती मगरले भने स्थानीय सरकारलाई कानुन निर्माण र सभ्यासको लामो प्रक्रियाबारे जानकारी दिन आवश्यक छ भन्ने अध्ययसहित कार्यक्रम आयोजना गरिएको उनले बताएका। नेपालको संविधान 2072 को धारा 232 ले संघ, प्रदेश र स्थानीय सरकारको समन्वय, सहकार्य र अस्तित्वलाई स्वीकार गरेर अघि बढ्ने भन्ने संवैधानिक मान्यतालाई आत्मसात गरिएको सभामुख घरती मगरको भनाइ थियो। संघीय शासन प्रणालीलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने कार्यक्रमको मूल उद्देश्य रहेको उनले जानकारी दिए। यसैगरी कानुन निर्माण सम्बन्धी स्थानीय सरकारका अधिकारका बारेमा समेत ज्ञान बाँड्नको लागि कार्यक्रम आयोजना गरिएको सभामुख घरती मगरले बताएका थिए। संविधानले स्थानीय सरकारलाई कानुन र बजेट बनाउने अधिकार दिएको भन्दै त्यसको कार्यान्वयनको अवस्था, विद्यमान समस्या र समाधानको उपायमा समेत छलफल गर्ने गरी कार्यक्रम सञ्चालन भइरहेको उनले बताएका थिए। स्थानीय सरकार र प्रदेश सरकारले बनाएका कानुनबीच कतिको तालमेल छ, सभामुख घरती मगरले भनेका थिए। संविधानमा कानुन बाजिएको हकमा तल्लो तहको कानुन अमान्य हुने व्यवस्था छ। त्यसैले तल्लो तहको कानुन जति राम्रो भए पनि कार्यान्वयन नहुने अवस्था छ। त्यसैले हामीले यस्ता समस्या कसरी समाधान गर्न सकिन्छ भनेर जिल्लामा निस्किएका हौं। कार्यक्रमको अवसरमा राप्ती सोनारी गाउँपालिकामा 92वटा कानुन निर्माण भएको जानकारी आफूले पाएको उनले बताए। तीमध्ये मूल ऐन 16वटा रहेका छन्। 16वटा ऐनमा टेकेर थुप्रै कार्यविधि बनेका छन्, थुप्रै निर्देशिका बनेका छन्, थुप्रै मापदण्डहरू बनेका छन्। पत्रकार सम्मेलनमा सभामुख घरती मगरले 2074मा निर्वाचित प्रदेश सभाले 72वटा कानुन निर्माण गरेको जानकारी दिए। 2069मा निर्वाचित प्रदेश सभाले हालसम्म 12वटा कानुन निर्माण गरेको उनको भनाइ थियो। दुईवटा प्रदेश सभामा हालसम्म कुल 84वटा कानुन निर्माण गरेको लुम्बिनी प्रदेश सभा सचिवालयले जनाएको छ। उनले भने कानुन निर्माण मात्र ठूलो कुरा होइन, स्थानीय र प्रदेश सञ्चालन गर्न सहज हुने गरी कानुन बनाउने हो। सार्वभौम जनतालाई असहज हुने गरी कानुन बनाउनु हुँदैन। कानुन निर्माण गर्दा सबैभन्दा धेरै जनतालाई केन्द्रमा राख्नु पर्दछ। लुम्बिनी प्रदेश सभाले कानुन निर्माण गर्दा स्थानीय सरकारको हितलाई केन्द्रमा राखेर निर्माण गरिरहेको उनले जानकारी दिए। धेरै पालिकामा पुग्दा अहिलेसम्म जनप्रतिनिधिहरू स्थानीय सरकार सञ्चालन ऐनमा मात्रै आधारित रहेको पाइयो। लुम्बिनी प्रदेश सरकारले गाउँ सभा र नगर सभा सञ्चालन ऐन 2076 निर्माण गरेको सभामुख घरती मगरले जानकारी दिएका छन्। कतिपय कानुनका विषयमा जनप्रतिनिधि अनभिज्ञ रहेको पाइयो। त्यसैले प्रदेश सभा विषयमा स्थानीय सरकारलाई जानकारी दिने र प्रदेश सभा र गाउँ सभाबीच आपसी समन्वय आवश्यक देखिएकोले यस्तो कार्यक्रम आयोजना गरिएको हो। उनले भने, प्रदेश सभाले 12वटै जिल्लाका ग्रामीण पालिकाहरूलाई प्राथमिकतामा राखेको समेत अवगत गराए। उक्त कार्यक्रम अघिल्लो आर्थिक वर्षबाट सुरु भएको हो।